भनेर पहिले नै भन्नुभएको छ, त्यो भएर उहाँ अगाडि हुनुहुन्छ, मैले खालि चिनाउन मात्रै खोजेँ। त्यसै गरी मधुकुमार श्रेष्ठ हुनुहुन्छ निर्माता चाहिँ बिन्दास 2 3 को, उहाँलाई पनि मञ्चमा आमन्त्रण गरेँ। क्यामेराम्यान रामेश्वर कार्की बल्ल देखेँ, अघि देखाएको थिइनँ मैले। प्लिज रामेश्वरजी अगाडि आइदिनु होला। अब मनिष दाईलाई पनि देखिरहेको छु मैले। यो ठाउँ हेरिकन मैले यो चाहिँ यो टिम चिनाउने पनि कार्यक्रम हो जस्तो लाग्छ। शङ्कर पाण्डे प्रडक्सन हेर्नु भएको छ, उहाँलाई पनि मैले चाहिँ सम्झेँ। अब चाहिँ फिल्ममा सम्बद्ध चाहिँ मान्छेहरू यति नै हुनुहुन्छ जस्तो लाग्यो। केही छुट्या रहेछ भनेदेखि सृजना दिदीले चाहिँ भन्नुहुनेछ। म यो पालैसँग यो माइक चाहिँ हाम्रो मोडालिटी के छ भने पालैसँग म माइक दिँदै जान्छु होइन, उहाँहरूले पालैसँग बोल्दै जानुहुन्छ र त्यहाँपछि हामी गीत हेरेर यो कार्यक्रम चाहिँ सकिएको चाहिँ घोषणा गर्नेछौँ। फेरि म यहाँ नदेखिन पनि सक्छु है, गीत सकिएपछि चाहिँ कार्यक्रम सकिएको चाहिँ तपाईँहरूले ठान्नुहोला।
कसरी आयो भनेदेखि कुनै न कुनै रूपमा चाहिँ म यही फिल्डमा रहिरहन्छु भन्ने सोच भएको हुनाले किन चाहिँ चलचित्र निर्माण नगर्ने भनेर चाहिँ गुड लक अब ल गरौँ भनेर एउटा टिममा सल्लाह भयो। सल्लाह भइसकेपछि ल अब गुड लक भन्ने नाम पनि एउटा नामाकरण गऱ्यौँ। त्यसपछिबाट सुरुवात भयो। काम गर्दै गर्दै जाने क्रममा अब स्क्रिप्टहरू हुँदै थियो, डाइरेक्सनहरूको कामहरू हुँदै थियो, तर अचानक यसको डाइरेक्सनको भार पनि मलाई नै आयो। कारणवश त्यस्तै भएको कारणले गर्दा मैले आफैले यो जिम्मा सम्हाल्नु पर्यो। सुरुवातको दिनमा मलाई पनि पछि गएर चाहिँ एउटा डाइरेक्टर बन्छु, मलाई काम गर्ने डाइरेक्सन गर्ने एकदम इच्छा थियो होइन, त्यो अब आफ्नै चलचित्रबाट चाहिँ पुरा भयो भनेर भन्नु पर्यो। र अब यो चलचित्र श्रावणको 14 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। अब चलचित्र बनाएको छु, अब म सबैजनालाई आफ्नो छोरछोरी प्यारो हुन्छ, मैले पनि एकदम मेहनत दुःख कष्ट गरेर चाहिँ मैले काम गरेको छु। सबैजनाको मेरो एउटा टिमको सहायता नभइदिएको भएदेखि सायद यो मुभी कम्प्लिट पनि हुँदैन थियो होला, धेरै तनावहरू बिचमा आएको थियो। मलाई सम्पूर्ण टिमले नै साथ दिनुभयो र आज चलचित्र गुड लक चाहिँ एउटा रिलिज गर्ने सम्ममा म पुगेँ। र यसमा सबैभन्दा ठुलो हात मेरो भाइ मुस्कान ढकालको एकदम ठुलो हात छ, उसले मलाई धेरै सहयोग गर्यो। त्यसपछिबाट मलाई रेड स्टुडियो जुन ठाउँमा मैले चाहिँ पोस्ट प्रोडक्सनको काम गरेँ, उहाँहरूले पनि मलाई धेरै ठुलो सहयोग गर्नुभयो। जुन जुन ठाउँमा मैले गएँ, मलाई पत्रकार साथीहरूदेखि लिएर मेरा अग्रज दाजुहरू, दिदीहरू, मेरा सहकर्मी साथीहरू सबैजनाले मलाई सहयोग दिनुभयो र म यहाँसम्म पुग्न सफल भएँ। अब त्यस्तो पृथक भनेर चलचित्रमा मैले त्यस्तो केही गरेको छुइनँ, एउटा सिम्पल विषयलाई उठाएर चाहिँ 2 घन्टाको टोटली 2 घन्टाको मुभी बनाएको छु। एउटा चलचित्र चाहिँ कमेडीबाट सुरु भएर चाहिँ सेन्टिमेन्ट टच गरेर चाहिँ मुभी सिद्धिन्छ। तर मलाई यति चाहिँ म वचन के गर्न सक्छु भनेदेखि 2 घन्टासम्म सम्पूर्ण दर्शकहरूले चाहिँ टोटली मनोरञ्जन गर्न सक्नुहुन्छ होइन। एउटा त्यस्तो किसिमले चाहिँ एउटा प्रेजेन्टेसन गरेको छु। अब कस्तो बनाएँ के गरेँ भन्ने कुरा अब यहाँहरूको सामुन्ने मैले राखिदिएको छु। यो चाहिँ अब कस्तो बनाएँ के गरेँ भनेर चाहिँ अब ताली गाली के दिनुहुन्छ त्यो सबै यहाँहरूको जिम्मा भयो होइन। यसै गरी मलाई चाहिँ यो चलचित्रमा चाहिँ हाम्रो अब कलाकार हुनुहुन्छ स्वयं म आफूले गरेको छु। त्यसपछिबाट नयाँ नायक हुनुहुन्छ नवराज श्रेष्ठ, त्यसै गरी हाम्रो दाई रविन्द्र खड्का, रश्मि भट्टजी, अमित श्रेष्ठ, ज्योत्सना फुयालजी र त्यसै गरी लेखनमा हाम्रो प्रकाश पुरीजी हुनुहुन्छ, क्यामराम्यान रामेश्वर कार्की भाइ, सङ्गीतमा चेतन सापकोटा भाइ, नृत्य कविराज र शङ्कर विशी भाइले गर्नुभएको छ, प्रोडक्सन म्यानेजर शङ्कर पाण्डे, म्युजिकमा background music Alice Karki, trailer Sahil Khan, colour Renish भाइले गर्नुभएको छ, mixing Mukesh Shahaji, editor Banish Shah, fight director हाम्रो कुमार महर्जनजी हुनुहुन्छ। बनिषजी कृपया मञ्चमा आइदिनु होला।
छन्। अब नरेन्द्र प्यासी र अन्जु पन्तको एउटा आवाज छ, राजेश पायल दाई हुनुहुन्छ, सङ्गीता प्रधान मेरो गुरुआमा हुनुहुन्छ। र गीतहरू अब मलाई विजय आवाज, पराग कुँवर, नरेश भट्टराई, परिण निरौलाहरूले अभागी सङ्गीतकार भन्ने गर्छन्, तर मलाई गुड लाग्छ, किनकि मलाई गुड लाग्छ जस्तो लाग्छ मलाई। म राम्रो काम गर्छु तर मेरो फिल्म 5 वर्षपछि आइदिन्छ।
मेरो लागि गुड लक छ, के गर्ने हो। अब राम्रो फिल्म गर्छु, अहिलेसम्म 8 वर्षको आएको छैन, मोहनदास श्रेष्ठजीको फिल्म आउनै बाँकी छ, अझ कति कति फिल्म आउनै बाँकी छ। त्यो समयमा फिल्मको सृजनाहरू समयको लागि गरिएको हुन्छ, तर कतिपय सृजनाहरू त एभरग्रिनै हुने गर्छन्। तर मलाई लाग्छ यो सृजना पनि एभरग्रिन हुन्छ भन्ने। तर मलाई गीतहरू अब तपाईँले पछि हेर्नुहुन्छ, राम्रो मान्नुहुन्छ होला। म मेरो भाग्य चम्किदियो हुन्थ्यो विजय, सधैँ अभागी भन्छ तिम्रो, अब गुड लक लागोस् मैबाट, मेरो लभ स्टोरी भन्ने चाहना गर्छु। र मैले आफ्नो सङ्गीतमा पछिल्लो समय धेरै मिहिनेत गरेको छु। काम नपाएरै हो मैले काम नगरेको। वास्तवमा भन्ने गर्छन् नि, आजकल म फिल्म छानेर गर्ने गर्छु, होइन नाटक नगरौँ, किन खानु, आएकै छैन फिल्म, आएको छ मिहिनेत गरेको छु नि होइन। तर कम्ती फिल्म आएको छ मलाई होइन, कम्ती फिल्म आएको छ र आएको फिल्ममा एकदम मिहिनेत गरेर पहिला पहिला चाहिँ पैसाको पनि लोभ लाग्थ्यो, अलिकति बम्बई जान 12वटा फिल्म लिएर बम्बई गएँ भन्न पाउँदा गर्व हुन्थ्यो आफूलाई, त्यस्तो गर्व गरिन्न अब हेर्नुहोस्। काम आयो पुग्छ, राम्रो काम गर्ने हो, कमाइ आएको काम गर्नु पऱ्यो। र अहिले जित्नु छैन फेरि कसैलाई मैले 6वटा फिल्म गरेँ, 12वटा फिल्म लिएर बम्बई गएँ, एकचोटि मेरो फिल्म 3-4वटा एरेन्जमा छ भन्न मलाई भन्नु छैन। अहिले म एउटा फिल्म सयपत्री भन्ने फिल्म गरिरहेको छु, सयपत्री पनि फिल्म राम्रो भएको छ र यो फिल्म मलाई धेरै विश्वास छ, किनभने यो समयमा आइदिएको भए त मलाई एउटा उचाइ दिन्थ्यो, तर पनि सङ्गीतहरू त्यति पुरानो लाग्ने छैन, नयाँ नयाँ सङ्गीत छ। नेपाली लोक सङ्गीत देउडा भरेको छु, त्यो गीत चाहिँ प्रायः मिडियामा आएको सबैलाई मनपर्छ होला, अरू मेलोडी नम्बरहरू छन् र विश्वास छ राम्रो हुन्छ। हामी सबैलाई गुड लक भन्न चाहन्छु। र दिदीलाई पनि स्पेसल दिदीलाई गुड लक, किनकि दिदी एउटा महिला कलाकार हुनुहुन्छ, दिदीले राम्रो आफ्नो समयमा राम्रो फिल्म दिएर, हिट फिल्म दिएर आज स्थापित नाम सृजना बस्नु हुनुभएको छ। म कामना गर्छु नेपाली वितरकहरू, हल सञ्चालकज्यूहरूले उहाँलाई रक्षा गरून्, किनकि उहाँको हत्या भयो भनेदेखि अब तपाईँहरूलाई अपराध लाग्छ। मैले मेरो विषयमा धेरै कुराहरू मलाई भन्न मन छ, तर म यो मञ्चबाट भन्न चाहन्न। तर किन मलाई जोगायो भनेदेखि मलाई जोगाउनु पर्ने कारण केही छैन, म तपाईँको काका छोरा होइन, मामा छोरा होइन म, तर म जोगिनु भनेको एउटा इन्डस्ट्रीको एउटा सङ्घर्ष गर्ने एउटा पात्र जोगिनु हो। मै जोगिनँ भने अरू को जोगिन्छ र? त्यस कारणले हामीले दिदीलाई जोगाउँ, उहाँलाई सपोर्ट गरौँ, तपाईँहरूको सबै कुरा पारदर्शी गरिदिनुहोस्। अब सिकेर चाहिँ फिल्म बनाउनु पर्ने, फिल्म बनाएर सिक्ने भएपछि अलिक घाटा त भइ नै हाल्छ फेरि होइन। त्यो भएर चाहिँ अब हामी सबैलाई गुड लक भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
दिन चाहन्छु, किनभने गुड लक भन्ने आजभन्दा 3 वर्ष अगाडि हामीले बनाएको थियौँ। आज 3 वर्ष पछाडि रिलिज गर्ने जमर्को मिलिरहेको छ। यो सिनेमाको स्टोरीको कुरा तपाईँले मैले धेरै खोल्न नमिल्ने होला, सृजना दिदीसँग मेरो धेरै कुराहरू भइसकेको छैन। यो एउटा त्यस्तो नयाँ खालको स्टोरी चाहिँ होइन। यसलाई हामीले एउटा आम जनजीवनमा चलिरहेको घटनाहरूलाई नै मध्यनजर गरेर एउटा कमेडी बेसमा यो सिनेमालाई
केटी त बुढी पो रहेछ नि। I know my age. मलाई त केही मन परेन। चिकुन लगा, चिकुन लगा। चिनी पनि छैन, गोली पनि छैन। बिहा गर्न जाने चिनी। तिम्रो शरीर भारी छ, म पनि धेरै बढेको छु।
सिनमा बारेमा
एउटा कुरा सोध्छु है, समय बनेको हो तिम्रो बाउ।
टुङ्ला त्यसको फेरि के भएको थियो यहाँ छ भित्र। त्यसमा
जिन्दगीमा कोही कोही कुराहरू यस्तो हुन्छन् जो जति कोसिस गर्दा पनि आफ्नो हुन सक्दैन। सायद त्यो पनि मान्छे मेरो लागि त्यस्तै हो। तेरो काम सकियो, अब त
तपाईँले के गर्नुभयो?
ड्राइभर भएर ड्राइभरको औकात नभए।
श्रेष्ठ दाई उहाँ अहिले बाहिरै हुनुहुन्छ, उहाँको यो सिनेमामा ठुलो योगदान छ। यो एउटा राम्रो टिमले धेरै मिहिनेत गरेर एउटा सिनेमा राम्रो बनाउने कोसिस गरेका छौँ। राम्रो भयो भएन त्यो चाहिँ रिलिज पछाडि तपाईँहरू सबैले देख्न पाउनुहुन्छ। हामीले आफूलाई शुभकामना दिएको त्यति धेरै राम्रो लाग्दैन। हामीलाई तपाईँहरू।
यो आज हाम्रो चलचित्र गुडलकको कार्यक्रमलाई सफल पारिदिन पाल्नुहुने यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यस चलचित्रका आधिकारिक व्यक्ति क्यामेराम्यान लगायत लेखक लगायत हामी सबै कलाकारहरूको तर्फबाट, हाम्रो डाइरेक्टर सरको तर्फबाट यहाँहरूलाई धेरै धेरै गुड लक, तपाईँहरूको लाइफमा धेरै धेरै कुराहरू सफल होस् भन्न गुड लक दिन्छु। र मैले वास्तवमा आज म अघि पनि मैले यहाँ मेरो पुराना मित्र, मेरो लागि यो चलचित्र गुड लक त छँदैछ, त्यसमा पनि 15-20 वर्षपछि मैले मेरो अर्को मित्रलाई भेटेँ। यो मेरो लागि गुड लक बनाइदियो यो गुड लकले। भरत शर्मा नायक, एकछिन उठिदिनुहोस्, म उहाँलाई परिचय गराउन चाहन्छु। मेरो अभिन्न मित्र जसले यो चलचित्रमा ठुलो योगदान पुर्याएको छ चलचित्र क्षेत्रमा, नेपाली चलचित्र जगतमा, त्यसकारण मैले उसलाई परिचय गराएँ। र यो चलचित्र चाहिँ अवश्य पनि राम्रो, आज यो एउटा होटलमा प्रेस मिटबाट सुरु भएको यो कार्यक्रमलाई व्यापक हुन्छ नै भन्ने किसिमको मैले पूर्ण विश्वासमा म किन भन्दाखेरि अरू अतिथि, विशेष अतिथि, प्रमुख अतिथि नाना थरी भन्दाखेरि यसमा चाहिँ मैले हाम्रा जसले यो चलचित्रको लागि बढी योगदान पुर्याउनुहुन्छ, चलचित्र प्रचार प्रसार गरेर यो हरेकको घर घरमा राम्रो जुन एउटा प्रचार गर्नुहुन्छ, उहाँहरूको चाहिँ आवश्यकता जुन थियो त्यो मैले उहाँहरूलाई यहाँ देखेँ। त्यसकारण मैले अघि पनि भने, चेतन भाइलाई पनि भने, भरतसँग कुरा गरेँ, जो आउनु पर्थ्यो उहाँहरूको चाहिँ व्यापकता सहभागिता देखेँ मैले, त्यसको लागि मैले धेरै खुसी छु। र मैले यो धेरै वर्ष मैले चलचित्र नाटक क्षेत्रमा मैले धेरै योगदान त पुऱ्याएँ र धेरै निर्माताहरू निर्देशकसँग मैले काम गरेँ। यो यति सजिलोसँग मैले काम गरेँ, मुस्कान भाइ र हाम्रो सृजना बहिनीको ठुलो मलाई एउटा यति सजिलोसँग मैले काम गरेँ कि मैले उहाँहरूसँग एउटा मैले घरमा खेलिरहेको छु, मैले कुनै सुटिङमा गइरहेको छैन भन्ने किसिमको भान उहाँहरूले गर्नुभयो, मलाई दिनुभयो। र मैले आज सृजना बस्नेतले जुन योगदान पुर्याइरहेको छ यो चलचित्र जगतमा, यो नेपाली कला क्षेत्रमा, र उसलाई एउटा हामीले यसलाई सहयोग गर्नुपर्छ। यो चलचित्र एकदम व्यापक तपाईँहरूले प्रचार गरेर भयङ्करै चलाइदिनुपर्छ तपाईँहरूको भनेर म तपाईँहरूलाई अनुरोध गर्दिनँ। यो जहाँसम्म लाग्छ यो चलचित्र त्यसै पनि राम्रो नै छ र त्यस कारण यो चलचित्रले चाहिँ मेरी बहिनी सृजनालाई चाहिँ एकदम गुड लकै लागोस्, किनभने उसले धेरै दुःख कष्ट गरेर पनि यो चलचित्रलाई आज 4-5 वर्ष हामीले सजिलैसँग भन्छौँ 4 वर्ष 5 वर्ष लागेको भएन यस्तो भनेर, तर उसले कति कठिनाइ उसले बेहोर्नु पऱ्यो, कति दुःख कष्ट उसले गर्नु पऱ्यो उसैलाई थाहा होला। त्यस कारण हिजो मलाई अस्ति हाम्रो भाइ शङ्कर पाण्डेले प्रोडक्सन, मेरो एकदम नजिकको भाइ शङ्कर पाण्डेजीले फोन गर्नुभयो, अनि चलचित्र गुड लकको चाहिँ यस्तो यस्तो कार्यक्रम छ भन्दा म त्यति खुसी भएँ। म वास्तवमा अहिले पनि म बाहिर थिएँ काभ्रेमा, म यसैको लागि एउटा दुई शब्द यसै गरी बोल्न नै पाउँछु र यो चाहिँ राम्रो फलोस् फुलोस्, यो चलचित्रले एकदम ले गर्दाखेरि यो चलचित्रमा भित्र यो जुन युनिटलाई त गुड लक छँदैछ, तपाईँहरूको प्रत्येक सञ्चारकर्मीको मित्रहरूको घर घरमा नै गुड लक होस् र तपाईँले बोलेका सम्पूर्ण कुराहरूको गुड लक होस् भन्न चाहन्छु र म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै कुरा आइसकेको छ। यस कार्यक्रमका प्रमुख भनौँ सिर्जनाजी, ज्यासा रहनुभएका मेरा अग्रजहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा म के भन्न चाहन्छु भने सबभन्दा अगाडि यो फिल्म एकदम समस्याको बिच पनि यो फिल्म चाहिँ चल्दैछ। आज 28 गते हुँदैछ, अबको 16 दिनपछि फिल्म चल्दैछ। तपाईँहरू जो उपस्थित हुनुहुन्छ यो फिल्म लाइनमा एकदम आवश्यक व्यक्तिहरू उपस्थित हुनुहुन्छ जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ यो फिल्म मैले अमेरिकामा हेरेको थिएँ। हाम्रो नवराजजी हुनुहुन्छ जुन फिल्मको चाहिँ नायक, उहाँसँग म मेरो स्काउट फिल्म सो गर्न जाँदाखेरि उहाँकै घरमा यो फिल्म हेर्ने मौका पाएको थिएँ मैले, र म धेरै हाँसेको थिएँ फिल्म हेर्दाखेरि। र केही फिल्मको बारेमा सबै कुरा नभनौँ, तर पनि यो फिल्म एकदम राम्रो बनेको छ र यो फिल्मको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु। धेरै कुरा बोल्ने भन्दा नि हामी फिल्म इन्डस्ट्रीमा मलाई जेसम्म लाग्छ हामी वर्षको झन्डै 80-90वटा फिल्म बनाइरहेको छ, तर फिल्म धेरै जस्तो घाटामा छ र फिल्मले पैसा उठाएको भन्ने फिल्म चाहिँ दुई चारवटा मात्रै सुन्न पाइन्छ। त्यसैले सबभन्दा अगाडि फिल्मको प्रड्युसर बाँच्नुपर्छ। त्यो फिल्मको प्रड्युसर बाँचिसकेपछि मात्रै अरू फिल्म कलाकार या त सबै बाँच्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरू सम्पूर्ण कलाकारहरू बाहेक पनि यहाँ जुन मेन भूमिकामा पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको हात भनेको धेरै ठुलो हुन्छ। जुन मिडियाले चाहिँ फिल्मको बारेमा जुन प्रचार गर्छ त्यो राम्रो प्रचार गरेको धेरै माथि जान्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरू जुन उपस्थित हुनुहुन्छ उहाँ तपाईँहरूको चाहिँ उपस्थित चाहिँ यो फिल्मको लागि एउटा गुड लक नै हो जस्तो लाग्छ मलाई। यहाँ प्रमुख अतिथि या विशेष अतिथि या चाहिँ ठुल्ठुलो मान्छेहरू हुनुहुन्न, तर तपाईँ नै ठुलो ठुलो मान्छे हो फिल्मको लागि जस्तो लाग्छ मलाई। त्यही कारणले सृजनाजीले जुन हिसाबले मलाई यहाँ बोलाइदिनु भयो र जुन हिसाबले मलाई यहाँ चाहिँ आसन ग्रहण गराइदिनु भयो त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। पत्रकार साथीहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूले फिल्मको विषयमा लेखिरहँदाखेरि फिल्मको विषयमा राम्रोसँग लेखिदिनुहोस् र तपाईँहरूको नै हातमा छ यो फिल्म चाहिँ। र मेरो पनि फिल्म स्काउट फिल्म चाहिँ हामीले चाहिँ भदौमा ल्याउँदैछौँ, त्यसको विषयमा तपाईँहरूलाई पछि म जानकारी गराउँदैछु। र फिल्म प्रड्युसरको नाताले म के भन्न चाहन्छु भने हामी फिल्म धेरैवटा फिल्म जुधिरहेको अवस्था छ, यसमा हामी एक अर्का चाहिँ फिल्म प्रड्युसरहरू एक ठाउँ बसेर फिल्म धेरै नजुटाइकन त्यहाँ मिलाएर ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले आउँदा दिनहरूमा पनि तपाईँहरूको सहकार्य हुनेछ र प्रड्युसर साथीहरू पनि हुनुहुन्छ भने सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु। र फिल्मको काठमाडौँमा डिस्ट्रिब्युटर जुन चलाइरहनु भएको छ हाम्रो चाहिँ सुनिल मानजीजी, उहाँलाई पनि मैले धेरै कुराहरू गरेको थिएँ यो फिल्मको विषयमा। र अर्को कुरा तपाईँको चाहिँ डिस्ट्रिब्युटर बाहिरको लागि केदार पराजुली हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ नेपालमा हुनुहुन्न, सिक्किममा हुनुहुन्छ। मेरो फिल्म स्काउट फिल्म सो हुँदैछ, त्यसको लागि उहाँ त्यहाँ हुनुहुन्छ। र जहाँसम्म लाग्छ अबको यो 15-16 दिनभित्रमा यो फिल्मको प्रचार चाहिँ एकदम भयानक रूपमा जानुपर्छ जस्तो मलाई लाग्छ। सृजनाजीसँग नि मेरो यही विषयमा कुरा भएको थियो र यही फिल्मको विषयमा जुन विवाद थियो, यो विवाद बिच पनि यो फिल्म आयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण यो चाहिँ फिल्म ल्याउन सहयोग गर्ने साथीहरूलाई। र धेरै कुरा बोल्न नचाहिकन अब चाहिँ यो फिल्मको विषयमा तपाईँहरूले चाहिँ राम्रोसँग अगाडि बढाइदिनुहोस् र पछि लास्टमा पनि म सम्पूर्ण टिमलाई चाहिँ यो फिल्म साउन 14 गते चल्दैछ, बेस्ट अफ लक र गुड लक भन्न चाहन्छु। धन्यवाद।
अब म यो फिल्मको टिम मेम्बर भएको हिसाबले अब फिल्मको बारेमा मैले भन्नुभन्दा पनि तपाईँहरूले हेरेर कस्तो बनेको छ भन्ने कुरा तपाईँहरूले हेर्ने हो होइन। अब मेरो तर्फबाट मैले गर्दाखेरि राम्रो गर्ने कोसिस गरेको छु। अब फिल्म ढिलो भए पनि सब्जेक्ट पुरानो नहुने सब्जेक्ट हो, त्यो हिसाबले तपाईँको पुरानो या अड्किरहेको फिल्म भनेर भन्नुपर्ने जरुरी छैन जस्तो लाग्छ। अनि फिल्मको बारेमा चाहिँ अब तपाईँहरूले हेरेर आफै कमेन्ट गरिदिनु होला। धन्यवाद।
अब यसको ढिलाइको कारण पनि खास त्यही नै भएको थियो, किनभने हामी दुईजना बिच अब उहाँको व्यस्तता भनौँ अथवा उहाँले के कारण हो त त्यो उहाँलाई थाहा होला होइन। तर अब यो मुभी रिलिज गर्ने, म चाहिँ रिलिज गरौँ भनेर उहाँको पछाडि परिरहेको थिएँ। उहाँको चाहिँ अब विभिन्न किसिमको समस्याहरू थियो, घरि अब यो भएन घरि ऊ भएन भन्ने कुराहरू उहाँले गरिराख्नु भएको थियो। त्यो हुनाले पनि मैले यो मुभीलाई चाहिँ अब कम्प्लिट भएर मैले यो मुभी त सायद 1.5-2 महिनामै चाहिँ मैले कम्प्लिट गरिसकेको थिएँ, किनभने मेरो अमेरिकामा रेड कार्पेट सो हुँदै थियो। त्यो हुनको लागि चाहिँ मैले एकदम छिटो तयार गरेको थिएँ। त्यसपछिबाट चलाउँ भन्दाखेरि उहाँको विभिन्न किसिमको बाध्यता, उहाँ बाहिर जानुभएको थियो, त्यो कारणले पनि होला होइन। अनि यति ढिला हुन गयो। अब विवाद त अब के भन्नु यसलाई होइन, अब साथी हो उहाँ, अब त्यही हिसाबले मैले यत्रो समयसम्म कुरेको हो। अब चाहिँ मेरो धैर्यको बाँधै टुट्यो, म कुर्न सक्ने स्थितिमा नि भइनँ, किनभने म धेरै लसमा गएर त्यतिखेर मेरो चलेको भएदेखि मलाई यति समयसम्म म धेरै अर्को मुभी बनाउँथेँ होला म होइन। त्यो हुनाले मैले कुर्न नसकेपछि अब चाहिँ मैले साथीभाइ जो जतिले मलाई सहयोग गर्नुभएको छ उहाँको हेल्पले चाहिँ मैले मुभी चलाउँदैछु। अब खास कुरा त्यही हो।